युरोपियन युनियन बाहेक अरू सबै चाहिँ नि केपी ओलीको सरकार ढाल्न लागेका छन्, चाइनिज, अमेरिकन र इन्डियन। त्यसो भएको हुनाले डराए उनी। यहाँभित्र बजारमा अहिले सामाजिक सञ्जालमा 1792 को बेलायतीहरूले बनाएको एउटा नक्सा, जसमा भारत भन्ने देश छैन, नेपाल त्यो बद्रीनाथसम्मको नेपाल देखाइएको छ। अङ्ग्रेजहरूले त्यो पुरै टिस्टा काँगडा नेपालको फर्काउनुपर्छ किन सुगौली सन्धिमा उल्लेख छ।
हो।
अङ्ग्रेजले सबै कब्जा गरेको भूमि फिर्ता गरे, उनीहरूलाई स्वराज दिए,
भारतलाई,
इन्डियालाई, पाकिस्तानीहरूलाई, मुसलमानलाई, इन्डियनहरूलाई, बङ्गालीहरूलाई दिए।
सबैलाई।
तर नेपालीलाई किन नदिने? जो नेपालीहरू इन्डियामा उनीहरूले लिएर गएर आधा भूभाग खोसेर नेपालको खोसेको भूभाग दिनुपर्छ नि। सबभन्दा पहिले नेपाल सरकारले त अङ्ग्रेजसँग झगडा गर्नुपर्छ, नेपालका अभियन्ताहरूले अङ्ग्रेजहरूसँग झगडा गर्नुपर्छ। अङ्ग्रेजी उपनिवेशवादीहरू यहाँ आए, उनीहरूले आधा नेपाल कब्जा गरे, इन्डियासँग व्यापार गर्ने भनेर नेपालको भूभाग मिच्याए, भूभागलाई मान्यता दिने चाइनिजले, यो चिनियाहरूले गरेको गद्दारी हो, नेपालप्रति एउटा मित्रघात हो। इन्डियनहरू त विस्तारवादी हुन्, अङ्ग्रेजहरूकै जस्ता औपनिवेशिक तरिकाले बनेको हो इन्डिया। उनीहरू विस्तारवादी हुन्, उनीहरू लुटेरा हुन्। चाइनिजहरू त त्यस्ता होइनन् नि।
अब
इन्डियनहरू भनेका महाखिचक, महा लिच्चडहरू हुन् उनीहरू। उनीहरूबाट केही पनि हुँदैन। इन्डियामा कोही विवेक भएको मान्छे छैन, नेतै छैन। खास गरी इन्डियाका अहिलेका जो पुँजीवादी पार्टी छन् नि, ती पार्टीमा कुनै विवेक भएको मान्छे नै छैन। नेपालमा जे भइरहेको छ, राजतन्त्र हटाउने कुरा होस् अथवा धर्मनिरपेक्ष बनाउने कुरा, यो सब विदेशीले गरेका हुन्। यो अहिलेको संविधानै विदेशीहरूको चलखेल गर्ने डिजाइनमा बनेको छ र यहाँका दूतावासहरूले बढी राजनीति गर्छन्।
अब
यहाँ प्रोजेक्ट जोसुवा टूमा के छ भने धर्म मास दिने, हिन्दू राष्ट्र नराख्ने, तपाईँको चाहिँ नि यहाँका मठ मन्दिरहरूका नामहरू देवी देवताहरूलाई जसरी पनि यहाँबाट पार्सल गरिहाल्ने, त्यहाँ यहाँ केही पनि नराख्ने क्या।
हजुर।
यो लडाइँ भनेको के को हो भन्दाखेरि तपाईँको एउटा सभ्यताको लडाइँ हो, संस्कृतिको लडाइँ हो।
ए
यो हामीलाई तहस नहस गर्ने, हाम्रो अस्तित्व, भाषा, संस्कृति, सभ्यता सबै नष्ट गर्ने एउटा अभियान छ पश्चिमाहरूको।
भाषा नष्ट गर्नको लागि। हजुर।
त्यो अभियान कन्फ्लिक्ट अफ सिभिलाइजेसन भन्छ क्या। त्यस्तो अभियान अन्तर्गत नेपाललाई चाहिँ तहस नहसै गर्ने, नेपालको चाहिँ नि धर्म, संस्कृति, सभ्यता सबैलाई, भाषा, हाम्रो चाहिँ नि राष्ट्रिय झन्डै पनि बदल्न लागेको थियो नि।